राजकुमारी र गोठालो। धेरै वर्ष पहिलेको कुरा हो। नेपालको पूर्वी पहाडको शिरमा बसेको थियो एउटा सुन्दर राज्य धनकुटा। चारैतिर हरियाली, अग्ला पहाड र शान्त जीवन भएको त्यो ठाउँ स्वर्ग जस्तै देखिन्थ्यो। यहाँका राजा भोजदेव निकै बुद्धिमान, न्यायप्रिय र जनताको प्रिय थिए। तर उनको सबैभन्दा ठुलो चिन्ता एउटी मात्र थियो, उनकी एक्ली छोरी राजकुमारी शुक्ला। शुक्ला रूपमा अप्सरा थिए, बुद्धिमा आचार्य, तर स्वभावमा निकै सरल। उनले राजदरबारमा भन्दा गोठ, पाखा र खोल्सामा रमाउनु मन पराउँथिन्। उनको मन शान्ति, प्रकृति र सादा जीवनमा रमाउँथ्यो। अर्कोतिर राज्यको छेउछाउको एउटा सानो गाउँमा हुर्किरहेको थियो भीमबहादुर। बाबुआमा धेरै वर्ष अघि नै बितिसकेका थिए। उसले आफूलाई गाईबस्तुहरू चराएर हुर्काएको थियो। भीमबहादुर बलियो, मेहनती र सत्यका पक्षमा दृढ थियो। उसले कहिल्यै कुनै चिज चोरेको थिएन, न अरूको चित्त दुखाएको थियो। भीमको सौन्दर्य बाहिर थिएन। ऊ आँखाको चमक र बोलीको मिठासले सबैलाई आकर्षित गर्ने खालको थियो। एक दिन राजकुमारी शुक्ला दरबारको नियमभन्दा बाहिर गएर ऊ रमाइलो गर्न साथी सङ्गीसँग पाखाको घाँसे मैदानमा गएकी थिए। त्यहाँ उसले भीमबहादुरलाई पहिलोपल्ट देखिन्। उसले गाईहरू चराइरहेको थियो, तर साथसाथै बाँसुरी बजाइरहेको थियो। बाँसुरीको धुनले राजकुमारीको मन छोयो। राजकुमारीले आफूलाई चिनाउन चाहिनन्, बरु सामान्य युवती झैँ प्रस्तुत भइन्। दिनहरू बिते र उनीहरूबीच मित्रता पलायो। भीमलाई थाहा थिएन कि उनी को हुन्। उमेर पुगेपछि राजा भोजदेवले शुक्लाको विवाहको कुरा अगाडि सारे। देश देशका राजकुमारहरू आउने क्रम सुरु भयो, तर राजकुमारीले सबैलाई अस्वीकार गरिन् र उनले भनिन्, म त्यहीसँग विवाह गर्छु जो बुद्धि, परिश्रम र हृदयको सच्चाइले जित्नेछ। राजा अचम्ममा परे, तर छोरीको जिद्दीप्रति उनी जानकारी थिए। उनलाई थाहा थियो उसले जे भनेको त्यो हुनुपर्छ। त्यसैले उनले एउटा चुनौती राखे। राज्यमा एउटा प्रतियोगिता हुने भयो, बुद्धिको, साहसको र धैर्यको। जो त्यो तिनैवटा कुराहरूमा जित हासिल गर्नेछ उही मेरो ज्वाइँ हुनेछ, राजाले घोषणा गरे। राजाको सबभन्दा पहिलो चुनौती थियो, राज्यको सबैभन्दा घना जङ्गलमा एक विशेष औषधिको फुल पाइन्थ्यो, जुन फुल राति चम्कन्थ्यो र त्यसलाई राति मात्र टिप्न सकिन्थ्यो, दिउँसो त्यो फुल चिन्न सकिन्नथ्यो। त्यो फुल ल्याउने व्यक्ति पहिलो चरणको चुनौतीलाई पुरा गर्नेछ। सबै राजकुमारहरूले चुनौती स्वीकार गरे। सबैले जङ्गलतिर लागे र उनीहरू त्यो घना जङ्गलमा आफ्नो आफ्नो तरिकाले त्यो फुल खोज्नको लागि जङ्गल पसे। भीम पनि साहस गरेर त्यो जङ्गल गयो। उसले जनावरसँग पनि लड्नु पर्यो, तर उसले डर नमानिकन, हार नमानिकन अन्तत उसले त्यो चम्किलो फुल फेला पार्यो र ल्यायो। राजाले भने, अँधेरो गुफाभित्र एउटा बुढो साधु छन् जसले सत्य मात्र सुन्दछन्। जो कसैले झुट बोल्यो भने उनी क्रोधित हुन्छन् र उनले श्राप दिनेछन्। भीम निर्धक्क भयो, किनभने ऊसँग सधैँ सत्य थियो। उसले आफ्नो परिचय, गरिबी र आफ्ना अभावहरू खुल्ला रूपमा सुनायो। साधु मुस्कुराएर भने, तिमी पास भयौ। पहिलो र दोस्रो चुनौतीसम्म आइपुग्दा धेरै राजकुमारहरू, धेरै प्रतिस्पर्धीहरू कम भइसकेका थिए। धेरैजना त पहिलो प्रतियोगिताबाटै बाहिरिसकेका थिए। त्यसपछि केही बचेकाहरू दोस्रोबाट पनि छनौट भए।
तेस्रो परीक्षामा सबै प्रतिस्पर्धीलाई एक एक गरुड पंक्षी दिइयो। गरुडको काँधमा बसेर उनीहरूले आकाशमा उडेर स्वर्ग मन्दिरको ध्वज भेट्नुपर्ने थियो। भीमका लागि यो कठिन थियो, तर उसले आफ्नो इमान्दारी र साधनाको शक्तिले त्यो गरुडको मन जित्यो। ऊ उड्यो र बडो विश्वासका साथ आकाशमा चुम्दै स्वर्ग मन्दिरमा पुग्यो। तीन परीक्षामा सबैलाई पछि पार्दै भीमले सबैको मन जित्यो र चुनौती पनि जित्यो। राजा भोजदेव नै छक्क परे जब राजकुमारीले सबैको अगाडि उभिएर भनिन्, "यही हो मेरो मनको राजा। धन नभए पनि उसको आत्मा अमूल्य छ।" राजा भावुक भए। उनले भीमलाई अँगालो हाले र राजकीय घोषणा गरे, "आजदेखि भीमबहादुर धनकुटा राज्यका युवराज हुनेछ।" शुक्ला र भीमको विवाह धुमधाम साथ भयो। गाउँ गाउँबाट मानिसहरू आए। भीमले दरबारभित्र आमालाई स्मरण गर्यो, गाईहरूलाई आशीर्वाद लिएर फर्कायो। राज्यले एउटा नयाँ युगको सुरुवात गर्यो, जहाँ बुद्धि, मेहनत र सच्चाइलाई सम्मान दिइन्थ्यो। जन्मले होइन, कर्मले मान्छे ठुलो हुन्छन्। सत्य, परिश्रम र धैर्य कहिल्यै हार्दैन। आत्मसम्मान र विनय सबैभन्दा ठूलो गहना हो।